10 वर्षको दौरानमा चाहिँ पुरानो मेम्बरहरू धेरै छुटिनु भयो, नयाँ मेम्बरहरू आउनुभयो। आज आएर हामी यो भिडियो बनाउँछौँ हामीले सोचेको थिएनौँ।
आज हामीले यो भिडियो चाहिँ सरोज र आश्माले जुन भिडियो बनाएको थियो त्यो भिडियोमा चाहिँ हामीलाई धेरै नै नराम्रो भनेको रहेछ हैन। सो सच्चाइ कुराहरू चाहिँ के हो त्यो कुराहरू चाहिँ हामी तपाईहरुलाई बुझाउन चाहन्छौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हजुर, अब हामीले यो भिडियो बनाउने थिएनौँ होइन। अब जुन हामीलाई अब बाहिरी प्रेसर एकदमै आइरहेको थियो, त्यही भएर हामीले यो भिडियो बनाउनु जरुरत लाग्यो कि है।
नमस्ते, म गायक टङ्क तिमल्सिना। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र यो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरूमा म दिपेन्द्रको नमस्कार। नयाँ नयाँ समाचार र मनोरञ्जनात्मक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज भने यो भिडियोमा हामीले तपाईहरू सामु कार्टुन क्रू नाम र भिडियोहरू नहेर्ने मानिसहरू सायद कमै होलान् र कार्टुन क्रूका लाखौं फ्यानहरूका लागि भने यो यतिखेर मनमा पीडा बोध हुने समाचार रहेको छ। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईको मनमा लागेका सुझाव र सल्लाहहरू तल कमेन्ट बक्समा राख्नुहोला। यदि तपाईले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपालको कन्टेक्स्टमा युट्युबको कुरा गर्नुपर्दा कार्टुन क्रूको जुनसुकै भिडियो पनि ट्रेन्डिङमा नआएको भिडियो हुँदैन र छैन पनि। विगतदेखि अहिलेसम्म आइपुग्दा कार्टुन क्रूबाट आउने जतिसुकै भिडियोहरूले ट्रेन्डिङ खाएको छ। करिब 10 वर्ष अघि नामाङ्कन भएको कार्टुन क्रू सबिन कार्की, सरोज अधिकारी, विकास राई, आश्मा विक, राम गुरुङ, लाक्पा शेर्पा, सुबिन चौहान सबै 7 जना सदस्य रहेको कार्टुन क्रू एकदमै सशक्त रूपले लाखौं नेपालीहरूमा आज परिचित हुँदै आएको थियो। एउटा छुट्टै बेग्लै पहिचान बनाउँदै आएको थियो। तर पछि आएर सबिन कार्कीले कार्टुन क्रू छोडेपछि सरोजले कार्टुन क्रूलाई नेतृत्व गरेका थिए र अहिले पनि गरिरहेका छन्। सुरुवाती दिनहरूमा सबिन कार्की, सरोज अधिकारी, विकास राई, आश्मा विक, राम गुरुङ, लाक्पा लामा, सुबिन चौहान रहेका थिए। तर पछि आएर सबिन कार्कीले कार्टुन क्रू छोडेपछि सरोज अधिकारीले कार्टुन क्रूको नेतृत्व सम्हाल्दै आएका छन्। कार्टुन क्रूले खेलेका त्यस्ता धेरै भिडियोहरू जस्तै दिलको भित्तैमा, फिलिङ ह्याप्पी, जुनको साथी तारा आदि त्यस्ता त्यस्ता धेरै हिट गीतहरूमा खेलिसकेका छन्। कार्टुन क्रूको पृथक नृत्य, स्टोरी वाइज भिडियोहरू निर्माण गर्दै गर्दा कार्टुन क्रूमा धक्का पुग्यो। त्यतिखेर जब सरोज अधिकारी र आश्मा विश्वकर्मा मात्रै केही भिडियोहरूमा देखा परे र केही भिडियोहरू दुवैजनाले खेले। त्यस्तै कान्तिपुर टिभीबाट प्रसारण हुने वेब सिरिज युएनआईमा पनि आश्मा विश्वकर्मा र सरोज अधिकारी देखा परे र कार्टुन क्रूका अन्य मेम्बरहरूमा एक खालको असन्तुष्टि पैदा भयो र त्यसपछि यत्रतत्र सर्वत्र चियो चर्चा हुन थाल्यो। यदि कार्टुन क्रूका बाँकी मेम्बरहरूले आफू केवल ब्याक डान्सर मात्र सीमित रहेको भन्ने सोचे, आत्मग्लानि गरे, the cartoon crew छोड्ने निर्णय गरे। भर्खरै कार्टुन क्रूका होनहार एकदमै क्रिएटिभ मेम्बर लाक्पा डी लामाले आफ्नो युट्युब च्यानल लाक्पा डी लामा खोले पश्चात सोही च्यानलबाट छोडेको घोषणा यसरी भिडियोबाट गरे।
Yes, I am no more into the Cartoons Crew र मैले कार्टुन्स क्रू अफिसियली रूपमा नै क्विट गरिदिएको छु।
र त्यसको केही समय पश्चात the cartoon crew च्यानलबाट सरोज अधिकारी र आश्मा विश्वकर्माले चाहिँ भिडियो अपलोड गरेका थिए।
यो भिडियो बनाउँछौँ हामीले सोचेको थिएनौँ, तर अब बनाउनु पर्ने जरुरतै छ, किनभने अब आज घरको कुरो धेरै बाहिर पुगिसकेको छ। घरको कुरो घरमै हुनुपर्थ्यो, त्यो कुरो चाहिँ अब बाहिर पुगिरहेछ। मान्छेहरूमा सबैमा अब पोजिटिभ पनि होला, नेगेटिभ पनि होला होइन, आफ्नो आफ्नो ठाउँबाट धेरै कुरोहरू फैलिरहेको छ।
र त्यसको फेरि केही समय पश्चात लाक्पा डी लामा युट्युब च्यानलबाट अपलोड गरेका थिए यो भिडियो।
हामीले कार्टुन्स क्रू छोडेको होइन, हामी बाध्य भएर छोड्नु परेको, सिर्फ सरोज र आश्माको साथ मात्र छोडेको हामीले होइन। हाम्रो बन्डिङ अझै पनि राम्रै छ क्या। तपाईँ आफै सोच्नुहोस् होइन, यत्रो भएर पनि अब चारजनाको बन्डिङ चाहिँ किन राम्रो छ क्या, दुईजनासँग किन भएन? किनकि उनीहरूले त्यत्रो गल्ती गरिरहेको छ क्या हामी माथि होइन।
यो भिडियो पब्लिस भएको पश्चात the cartoon crew यो भिडियो अपलोड भयो।
त्यही हिजो मैले अब साथीहरूको भिडियो हेरेँ, अब त्यो एग्रेसिभ पाराहरूदेखि लिएर त्यो सबै कुरो हेरेँ, एक्सपेक्ट चाहिँ गरेको थिइनँ, किनभने यसरी पहिला आफै एकचोटि कन्ट्र्याक्ट हेर्नुहोस्, पुरै कन्ट्र्याक्ट हेर्नुहोस्, त्यसपछि म आफै तपाईँहरूलाई मजाले सम्झाइदिन्छु त्यो कुरोहरू। कन्ट्र्याक्टमा लेखेको छ कि अब मेम्बर सो इच्छाले पहिलाको पैसा सबै लिएको छ र बाँकी चाहिँ युट्युब र स्टुडियोबाट आएको पैसा लिएर गएको छ। त्यो राम्ररी पढ्नुभयो होला हजुरहरूले पनि।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट मार्फत राख्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला।